Good morning everyone, welcome back to our new vlog. So आज चाहिँ रामारोशनको डे 2 होइन। सो हामी चाहिँ उठेर फ्रेस भएर लुगासुगा चेन्ज गरेर हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ ताल अनि माथि मैदान घुम्न जानलाई। अनि अहिले चाहिँ हाम्रो ब्रेकफास्ट हुँदैछ। अनि आजको ब्रेकफास्टमा हाम्रो के के छ भने चाहिँ कोदोको रोटी अनि चनाको झोल। एकदमै अर्ग्यानिक ब्रेकफास्ट भइरहेछ आज बिहान बिहान। टक्क यो भ्यू हेर्दै अनि चिसो फिल भइरहेछ, एकदमै चिसो। 1% पनि गर्मी भएको छैन हिजो आएको बेलादेखि नै होइन। How are you feeling?
It's so beautiful के यहाँ चाहिँ we are literally shivering. राति त यस्तो रमाइलो भयो। रातिको 1 बजीसम्म हामीहरू बाहिर थियौँ है, कफी खाँदै इन्जोय गर्दै मेमोरेबल टाइम जो।
जे होस् एकदम रमाइलो। के अर्कास को कार्बन डाइअक्साइड फाल्ने बढी? सो ठिक छ गाइज, म पनि आफ्नो ब्रेकफास्ट लिन्छु। ब्याग प्याक रेडी छ हाम्रो। यो ब्याग चाहिँ जाने हो त्यहाँ। रेनकोट सेनकोट बोकेछौँ हामीले अलिअलि। अनि त्यहाँ बसेर के क्रिकेट पनि खेल्ने हो त्यहाँ, ब्याट बल लगेर जाने, त्यहाँ क्रिकेट पनि खेल्छौँ। एउटा राखिदिउँ
खाइहाल खाइहाल है।
त्यहाँ, भोक लागेर बवाल।
खाऊ खाऊ, कोदो राम्रो हुन्छ।
गाइज, अब चाहिँ हामी नास्ता खान निस्किन थाल्यौँ। हेर्न सक्नुहुन्छ अल्काले चाहिँ आज हसल गरिरहेछ, ब्याग जतिको सबै अल्काले बोक्छ होइन। सो अहिलेसम्म चाहिँ गाइज घाम चाहिँ लागेको छैन। सनराइज हेर्ने भनेको सनराइज चाहिँ भएको छ। यहाँबाट अब क्रिकेट ब्याट, स्टम्प्स अनि बलर पनि लिएर जाँदैछ। उतै हामी मैदानमा खेल्ने हो होइन क्रिकेट। अनि सो भाइले चाहिँ हामीलाई हेल्प गरेको छ ब्याट र स्टम्पहरू दिनलाई। गाइज हामी त अगाडि पुगिसकेछौँ होइन, पछाडिबाट आवाज आयो, अझ हामी रिटर्न भयौँ। छोरो नआऊ तिमी, के भयो पछाडि? हँ? हामीलाई डबल डबल नहिँदा अझ रिटर्न भयो। के भयो? हँ?
छैन के अब?
कति?
एउटा एउटा मात्र थियो ल। हिँड हिँड, के हुन्न? म जाँदैन अब। छैन भने नचिच्याउ कि
त्यो जुकाले खायो के भयो त?
के हुन्न के?
मलाई पनि डर लाग्न थाल्छ खुट्टाबाटै।
चारवटा जुका फालिसकेँ खुट्टाबाट अघिसम्म।
हजुरहरूले चप्पल लगाइसकेको छ नि त, दुईटा जसले खुल्ला लगाएको छ नि त, हाम्रो बन्द छ तल, जुत्ताबाट झडिहाल्छ क्या हाम्रो।
ऊ अझ लागिहाल्यो है।
ल अझ आइसक्यो एउटा यी गाई। ऊ अझ यार।
ए त्यो ए निखिल त हडमाथि तल खुट्टामा हेर त। ल आऊ के के हुन्न? ए त्यो सुई सुई हिँड न।
ए जुत्तावालाको चढ्दैन के, तिमीहरू त एक ठाउँमा उभिन्छौ।
माथि गर्दा ऊ सानी खुट्टामा यहाँले खुट्टो।
खै अल्कासको छ कि नै? कहाँ? खै?
छैन।
ए जुत्तामा चढ्दैन के? अहिले चाहिँ हामी बाटुल्ला ताल पुग्यौँ गाइस। यो चाहिँ फर्स्ट ताल छ, यहाँ चाहिँ बोटिङ छैन। योभन्दा अगाडिको तालमा जिङ्गले तालमा चाहिँ छ बोटिङ। सो फ्यामिलीहरू अझ पछाडि छन्, अरू खोइ अगाडि छोरो चाहिँ अगाडि निस्किसकेका छन्। तालको भ्यू चाहिँ यस्तो छ है। सो गाइस अगाडि हामीले बोट देखिसक्यो। सो हाम्रो अर्को ताल जहाँ हामीले बोटिङ गर्न सक्छौँ जिङ्गले ताल। सो बोर्ड पनि हेर्न सक्नुहुन्छ। अनि अगाडि जिङ्गले तालको बोर्ड पनि छ अनि अगाडि बोट पनि छ गाइस। सो यहाँबाट अब हामी बोटिङ गर्ने प्लानमा छौँ। सो यहाँनिर यस्तो मन्दिर पनि रहेछ। सो हल्का ठिक छ, बोटिङ गर्न रेडी हो नि हजुर बा? रेडी। यहाँ पनि मन्दिर छ। ल let's go. एक पहिला यहाँबाट हिँड्दै गयो क्या अङ्कल, बाटो भएर केटाहरू उताबाट तलैबाट आएर छन् साइडबाट, अगाडि हिउँले बाटोमा हामीले आफ्नो बोटमा उनीहरूलाई उ गरिदियौँ होइन, हल्का रेस्क्यु गरिदियौँ। हँ? हामीले बोट लगेर जान्छ। ए यता यता पनि जान मिल्छ।
ए यता जानु मिल्छ, उताको उता जानु मिल्दैन होइन, त्यो के गुन्डु त्यो हुन्छ भने।
ल अल्कास अगाडि पुगेर त्यहाँ बोट चलाइरहेछ। जाऊँ यता साइडबाट हिँड्दै जाऊँ, हिँड्दै पनि बाटो छ।
चौरमा बढी टाइम स्पेन्ड गर्ला भने।
बोटमै जाऊँ।
अहिले बोटमा जाऊँ।
नै नै बोट त उ त्यहाँ हो, फेरि त्यहाँबाट हिँड्नुपर्ने, ताल मात्रै क्रस गराइदिने हामीले।
त्यहाँ छ, उ त्यहाँ, उ त्यहाँ, उ त्यहाँ।
ऊ त्यो डाँडाको यतातिर क्या। यो चार्ज कसरी रहेछ दाइ? चार्ज कसरी रहेछ बोटिङको? ए नै नै यो हाम्रो भ्लग हो। अरू आउँछन् नि त जो यति पर्दो रहेछ, बाहिरको मान्छेलाई कति सबै थाहा हुन्छ नि त। त्यसै होटलको नम्बरहरू हामीले हालिदिन्छौँ, यो भिडियो हेरेर आउँछन् के, त्यसको लागि हो यो। तपाईँको त्यस्तो आशिका तामाङवाला भिडियो होइन। म त धेरैचोटि हो नि, यो मेरो छैटौँचोटि हो बोटिङ।
त्यही पनि भिडियोको लागि सोधेको क्या। यहाँनिर जिङ्गले तालको बोर्ड पनि रहेछ। मलाई फेरि यो येल्लोवाला बोर्ड भएपछि जाने यस्तो मनपर्छ क्या। म चाहिँ लाइफ ज्याकेट लगाएर रेडी भएँ।
तर यो बाङ्गो चाहिँ हुनसक्छ।
सो अब बोटिङ गर्नुपर्छ एकछिन। हिँड्दै जाने हो भने यहाँबाट साइडै साइडबाट हामीलाई चाहिँ 1 घन्टा जति लाग्छ। सो हामी चाहिँ यसमा 10-15 मिनटमा पुगिहाल्छौँ बोटमा। त्यसैले जाऊँ।
Is ready.
Ready.
नुहाके जाएंगे।
ओहो मेरो छोरालाई धेरै ठुलो भयो, सानो छ कि सोध त अङ्कललाई जाउँ त। जाऊँ अब बसौँ, ब्याग पनि भारी छ।
उल्टा जानु।
कसरी भाँडेको छ ल आइसो आइसो बिस्तारै आइसो न। मेरो छोरोलाई समात पहिला हल्का।
कहाँ छ हल्का? बसु कहाँ त?
जब हाम्रो बोटिङ स्टार्ट भयो यहाँबाट, अनि हेर्न सक्नुहुन्छ भित्र चाहिँ पानीको लेभल अलिक बढेको छ। मेरो छोरोको जुत्ता नभिजोस्, अलि माथि माथि राखौँ।
त्यो चलाउने यो साइडमा एक्लै भयो भने
सो छोरो मजा आइरहेछ नि हल्का? How feeling?
बिचबाट पानी आइन क्या, बिचबाट कसरी
Very bad. अस्ति हामी हिउँमा गएको हो झन् होइन हल्का, यता यता पनि लिएर गयौँ हामीले त। पानीको क्लियरिटी चाहिँ यस्तो छ, भित्र चाहिँ ग्रास छ। ल फाइनली पुग्यौँ, अब यहाँबाट हिँड्दै जाने हो। गाइस फाइनली हिँड्दा हिँड्दा होइन बाटोमा एउटा काठको पुल यस्तो राम्रो देखियो होइन। सो एकदमै भनौँ न एकदम बवाल लाग्यो। अनि यहाँनिर चाहिँ डस्टबिन पनि छ गाइस होइन, हामीले बाहिर फ्याँक्नुभन्दा डस्टबिन युज गर्दा बेटर। सो त्यति फोहोर चाहिँ मैले बाहिर फ्याँकेको देखेन। सबै टुरिस्टहरू राम्रै आउनु हुँदो रहेछ यसको मतलब। अनि केटीलाई के भयो त, थकाइ लागेको छ? हजुरबा र हजुरमा चाहिँ पछाडि नै देखिन्छ गाइस है।
केटीले थकै होइन।
सो अब यहाँबाट लगभग 10-15 मिनट मात्रै हो, अलिकता माथि अलिकता ओह्रालो, फिनिस्ड। Then after our मैदान is there.
त्यसपछि क्रिकेट स्टार्ट, त्यसपछि क्रिकेट स्टार्ट, त्यसपछि क्रिकेट स्टार्ट।
इङ्ग्लिस मेरो कस्तो भइरहेछ? क्रिकेट स्टार्ट। त्यसपछि सबभन्दा पहिला मेरो छोरो पुग्यो गाइस त्यहाँबाट। सो फेरि अर्को बाटोबाट आयौँ हामी। सो लगभग हामी मैदान पुगिसकेँ, मैले मैदान देखिसकेँ गाइस। सो यहाँनिर चाहिँ भैँसी रहेछ, अनि यहाँनिर चाहिँ दाउरा च्याउँदै आउँदो रहेछ। सो हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मैदान है, पछाडि देखिरहेको। अलिअलि डान्स गरौँला, आउन। त्यहाँनिर सानसानो घरहरू छ क्या, त्यहाँ दही सही पाउँछ क्या, दही सही पाएपछि खानुपर्छ त्यहाँ है। सो यस गाइज फाइनली है मैदान रेभेल। यो बोर्डमा के लेखा रहेछ? रोशन मैदानमा यहाँहरूलाई हार्दिक स्वागत छ। ल हल्का सर हजुरलाई पनि स्वागत छ है यहाँ मैदानमा। सो यहाँनिर हर्स राइडर हाम्रो भाइ हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँनिर घोडा, घोडामा बस्ने हो अहिले बसौँला एकछिनमा। ओहो पानी पानी रहेछ गाइस। ल हिँड हिँड अगाडितिर जाऊँ, ऊ त्यहाँनिर पुल देखिरहेछ, त्यहाँ पुलतिर गएर बसौँ एकछिन। सो गाइज हेर्न सक्नुहुन्छ भिड, त्यहाँ माथिको झर्ना चाहिँ फेरि बवाल छ क्या। किन भागेको हल्कास तिमी? हब्बालाई घोडामा बसेको देखेर? नानी छोरो सक्सिँदैन नि, टिकडिक टिकडिक गर्न लाग्छ। हजुर पनि बस्ने घोडामा?
डर लाग्छ।
तिमी बस्ने हो नानु? नाइ हजुरमा पनि बस्दिने हो? अङ्कल बस्ने? अङ्कल अङ्कल हजुरले त बस्नुपर्छ।
म त बस्ने।
म पनि बस्ने होला।
धाने नि यार मलाई।
हजुरको वेट धानेन? हजुरबाको वेट धानेन।
ए बाबु ल चढ
ल म बस्छु ल। बसौँ, कसरी बसौँ? यसरी टेकेर नि।
छोड खुट्टा ल, तिमीलाई त चढाउँछु ल।
अब हल्का जाने भने साँच्ची ब्यालेन्स मिलाउनु पर्छ है। तर हल्का उताबाट किक पनि हान्छ फेरि लेफ्ट फुटेड। मम्मी अहिले डर मान्ने मान्छे कसरी बस्ने हेर्छ त। बस नि त बस, इच्छा छ भने बस न, केही हुन्न क्या। ए अरे वाह बहुत बढिया हल्का। ल मजाले बस, लेभल मिला।
फोटो पहिला रोक्नुमा फोटो
यसलाई समात्नु है, यो फलाम समात्नु है हल्का।
जाने यिनीहरूले फोटो मात्र खिच्ने हो यो।
फोटो खिच्छ पहिला छिटो भ्लग।
ना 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 म चढ्छु, हजुर पनि चढ्ने? साँच्ची डर मान्छेलाई। खस्नु अङ्कल यार भनेन।
बनेन
सो गाइस जे होस् होइन, मैले त्यो लोटेको भिडियो त अलिअलि तपाईँले देख्नुभएको होला होइन। सो अङ्कल अब लोटिहाल्नुभयो, के भिडियो बनाऊ भनेर मैले बनाएको होइन खासमा, तर चोटपटक त्यति लागेन होइन। खै ओहो अलिकता छिल्ल्या रहेछ यहाँ।
सो ठिक छ, त्यो भाइले पनि अलि मतलब गरेर जस्तो लागेन क्या, अलि उसले भेरविचार गर्ने हो नि होइन, कस्टमरलाई चोट लाग्न सक्छ, टुरिस्टहरूलाई चोट लाग्न सक्छ नि, अब महिला मान्छे हुन्छ कहिलेकाहीँ लोड दिन्छ, अप्ठ्यारो हुनसक्छ।
रमाइलो भयो। अलिकति विचार गर्ने हो नि, केयर गर्ने हो नि, हामीलाई थाहै छैन त्यसको बारेमा।
छोरो कति छिटो भागेर त्यहाँ गएको के, फेरि अङ्कललाई लोटेको देखेर। चढ्छ सानो आइस चढ्छ ला।
आऊ बाबु चढ। ल गाइस हामी पुग्यौँ, रमाइलो छ।
अब चाहिँ हामी त्यहाँ त्यहाँ झर्ना देखिरहेको छ नि, त्यहाँ जाँदैछ। हामी चाहिँ जाने भनेको अङ्कल अनि म अनि निखिल अङ्कल। सो अनि फ्यामिली चाहिँ यहाँनिर बसेर अब एकछिन चाउचाउ बनाउने, क्याम्पिङ गर्ने टाइपको। सो म्याट सेट ओछ्छौँ होइन। सो यो फोन चाहिँ मैले छोडेर जान्छु, त्यहाँको क्लिप चाहिँ तपाईँहरूलाई देखाउनु पाउँदैन। सो यहाँ भ्लग कन्टिन्यू गर्ने होला।
ल क्याम्पर।
सो आकाशहरू चाहिँ घुम्न गयो अङ्कलहरू, हामी चाहिँ अब के खाने रे?
ब्रेड खाँदै हो।
केक। अनि मेरो एकदम मनपर्ने मलाई मालकी स्टिक
मलाई पनि।
अनि यो बाबु चाहिँ नुहाउने रे हो, यो नुहाउने हो।
हो, ल म मगाइदिन्छु है।
This house of cards.
So अब हामी चाहिँ करेन्ट चाउचाउ बनाउने, ग्यास चाहिँ यहाँ छ, पानी चाहिँ हामी यो खोलाको युज गर्छौँ किनकि स्वच्छ पानी हो होइन, यो जस्तो राम्रो पानी हाम्रो बजारको पानी पनि हुँदैन।
ल यता ढुङ्गे बुतुङ्गे नुहाएर आयो,
राख्छ नुहाएर न। मा चाहिँ यहाँ कफी खान लाग्छ, चाहिँ कस्तो छ मा कफी?
एकदम राम्रो भएको छ कफी। हामी चाहिँ करेन्ट खानेवाला पट्टि।
यस्तो खुल्ला वातावरणमा होइन यसरी बसेर बनाउने अलग्गै हो रमाइलो है,
टाढा आएर
रमाइलो एकदम होइन, यस्तो फ्रेस के टेन्सन सेन्सन गोली मार भन्ने जस्तो भयो किन, हेर्नु कस्तो नेचर भने वाउ।
नुहाएर आयो, घरमा नुहाउन डर मान्ने मान्छे रुने मान्छे यहाँ आएर नुहाइन्छ।
कस्तो चिसो पानी फेरि है, यसलाई लुगासमा त छिटो।
In this house.
Guys अब हाम्रो त्यो अर्को ग्यास चाहिँ सक्यो र यो अर्को ग्यास जोडिरहेको छु है, यस्तो आनन्द छ। अब आउँछ।
You cannot reap what
ओ छोरो कस्तो छ?
त्यतिखेर घिन लाग्छ क्या, हात पाल्छ नि त।
मिठो? कस्तो छ अङ्कल?
मिठो मिठो मिठो
वा कस्तो लाग्यो हजुरबा?
मस्त तातो।
एकदम मिठो। वा मेरो त परि के
हाम्रो भाँडा वा यस्तो नेचरमा मेरो ड्रिम नै थियो गाइज, मलाई एकदम यस्तै क्याम्पिङ गरेर खाने मन थियो। सो खाएँ अब, तर मजा आउने यस्तो आयो कि बा मेरो ड्रिम थियो होइन त। वाउ
हल्का नभइदिए हामी यसरी बनाउनु खाइसक्नु थिएन होला क्या।
उहाँ मालाई
आइडिया सब उता रहेछ सामान सबसँग।
अङ्कललाई के भइरहेछ?
पिरो भयो सानालाई र होबालाई पिरो भयो।
उहाँ यहाँ हेर न, यहाँ हेर, यहाँ।
अब फुपू, हाम्रो फुपू अब भाँडो धुन लागेका छन्।
भाडा धुनु अब हामीले खाना खाइसक्यो।
त्यो भाँडा पनि अझै साबुन बिनाको भाँडा धुन्छन् फेरि, अब के भन्नु छ र यसमा?
अब माटो हो नि, हाम्रो माटोले हो क्या धुने।
हो त्यो पनि हो।
यो घिउ पनि मगाएँ हामीले बाजेसँग, यस्तो प्योर। खासमा हामीले 6-7 केजी लग्ने भनेको 2 लिटर मात्र पायौँ। अनि यो लोकल दही पाउँछ र के।
हामी यहाँ कहाँ हो र?
को छ होटल कुनवाला हो त?
ओहो दही, यहाँको लोकल दही हेर्नुहोस् है,
अमिलो छ कि हेर त खै।
खै
दही चाहिँ खतरा जस्तो छ है। ऊ त्यहाँनिर त्यो 3जना आइरहन्, तिनीहरू अहिले 1.5 घन्टा 1 घन्टा कुराएर अहिले बल्ल माथि झर्ना घुमेर आइरहन् त्यहाँ, हेर्नुहोस् है। तिनीहरूको लागि फेरि यहाँ चाउचाउ पाक्दैछ है, फेरि सिमसिम पानी पनि पर्दैछ, तिनीहरूको लागि चाउचाउ पाक्दैछ।
फाइनली हामी चाहिँ ऊ त्यहाँको झर्ना पुगेर आइसक्यो होइन। सो अहिले चाहिँ भनौँ न हुस्सुले ढाकिसक्यो। सो एकदमै रमाइलो भयो, त्यहाँको सिन देखाउनु पाएन। त्यहाँ कस्तो थियो अङ्कल? कहिले बिर्सिनुहुन्छ त्यो ठाउँ?
चिसो पानी,
त्यो जीवनमा नबिर्सिने एक्सपिरियन्स भयो कि नै त्यस्तो। सो अब यता चाहिँ गाइस हाम्रो करेन्ट पनि छ, हामीलाई भोक पनि लागिसकेको छ। सो लिम खाउनु बस्छन्। फाइनल क्रिकेट खेल्दा खेल्दा पानी पर्न थाल्यो होइन। सो अनि हामीले चाहिँ रेडकोट लगायो अनि हाम्रो टिम चाहिँ अगाडि गइसक्यो पुरै।
अनि यहाँनिर चाहिँ हामी चारजना क्रिकेट खेल्न बसेको थियौँ क्या, पाँचजना अल्कास लगाएर। सो पानी ठुलो भइसक्यो, सो निस्किनु पऱ्यो, प्याकै छ गाइस। सो जाम। अब यो भ्लग चाहिँ अब सिधै हाम्रो होटेल गएर त्यहाँ खाना खाने ठाउँमा इन्ड गरौँ गाइस है। ओ पानी आयो, क्रिकेट खेल्न मजा आयो गाइस जे होस्। सो बाई, छोरालाई रेनकोट लगाइदिइहालेँ, नत्र बच्चा बिरामी हुन्छ नि त। गएको छोरो चाहिँ जाउँ खै, हात हात ल हिँड हिँड, fast fast fast. So guys at the end पानीले छोप्यो कि। सो अब यहाँबाट हामीलाई होटल 1 घन्टा लागिहाल्छ। सो बाबा छोरो छौँ हामी पछाडि, अनि सबै टिम फ्यामिली मेम्बर्सहरू अगाडि गइसके, अनि दुईजना क्रिकेट खेलेर आइरहेको छौँ। रमाइलो भयो होइन छोरो?